नमस्ते साथीहरू, सेवारो, स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु र गन्तव्यसम्म पुगेर पनि फर्किँदैछु। र आजको भ्लग चाहिँ स्पेसल छ साथीहरू, सबैजनाले हेरिदिनु होला। हेरेर मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, आजको मौसम एकदम राम्रो छ। आकाशमा चारैतिर बादल, बादलमाथि रङ्गीचङ्गीले भरिएको बादल छ, घाम लागेको जस्तै। घाम त निस्किएको छैन, तर पनि कति मजाको सिन आएको छ। त्यसमाथि लाइटसँगै देखिएको प्रकृतिले दिएको सौन्दर्य वातावरण, वाह। अनि साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेरे पनि, जहाँबाट भए पनि कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला र आफ्नो मनमा लागेको दुई चारवटा शब्दहरू कोरेर सुझाव सल्लाह पनि दिनु होला भन्न चाहन्छु। अनि बिहान बिहान यसरी रनिङमा निस्किने हो। सबैजना आफ्नो स्वास्थ्यको ख्याल गर्न नै राम्रो हो, किनकि यो मुलुकमा हामी जस्तो मान्छेले कहिले पनि एकदम अर्ग्यानिक ताजा खान पाइएन, हैन। सबै कुरो बाहिरबाट आर्जन हुन्छ, किनकि यहाँ हुन त हुन्छ, तर त्यो ठाउँसम्म पुग्न हामीलाई सकिन्न। सबै कुरा हामीले यहाँनिर आइसमा जमाएर राखेको कुराहरू मात्रै खान पाइन्छ। त्यही भएर साथी हो, एक त रुमको एसीले आइस जस्तो शरीर भएको छ, अर्कोतिर खानेकुरा आइसै आइसले भरेको खानुपर्ने छ। अनि हामीलाई एकदम छिटो धेरै जस्तो मान्छेलाई प्रेसर सुगर हुने, अनि अब धेरै जस्तोलाई त्यस्तो देखाएको छ, गाह्रो छ। त्यही भएर आफ्नै स्वास्थ्य आफैले ख्याल गर्नुपर्छ है जस्तो लाग्छ। त्यही भएर थियो टाइमसम्म सुतेर थोरै टाइमलाई अगाडि राखेर आफ्नो स्वास्थ्यलाई छुट्याएर बिहानै हिँड्नु नै उचित होला जस्तो लाग्छ। हे प्रभु, हे हरिनाथ, हे क्या हो गया रे। ल साथीहरू, अब जिन्दगी यस्तै हो परदेशमा, हैन। कति कुराहरूलाई आफ्नो मनभित्र पीडाहरू दबाएर पनि बस्नु बाध्य हुन्छ। घर परिवारहरूलाई सँग भेटघाट गर्न कति इच्छा हुँदा हुँदै पनि बाध्यतावश यो मुलुकमा बसेर आफ्नो जिन्दगी बिताउनु पर्ने हुन्छ। अनि अब हेर्नुहोस् साथी हो, परदेशीको पीडा, यसलाई समेटेर चाहिँ बनाएको छु एउटा युट्युब च्यानल, परदेशीको पीडा, मनोरञ्जनको साथी बादल पारी भन्ने। यसलाई चाहिँ तपाईँहरूले खोइ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला, अनि सुझाव अनि सल्लाह पनि दिनु होला। चैते दसैँ पनि गएछ, थाहै पो भएन, होइन? थाहा पनि कसरी होस्, मनाइँदैन पनि, छुट्टी पनि हुँदैन। बिहान उठ्यो काम, बेलुका आयो खायो माम, अनि फेरि उठ्यो फेरि काम, या यस्तै पो छ हौ। र साथीहरू, आजको खासै शब्दहरू छैन। देशको स्थिति त्यस्तै छ, तनावै छ। देश कहिले उँभो लाग्ने र हामीले पनि देशको रोजगार गरेर देशमै स्वरोजगार भएर बस्ने थाहा छैन। हामीले त हाम्रो जिन्दगी अब परदेशमै बिताइयो, बाँकी आउने भावी पुस्ताले आफ्नो स्वदेशमै केही गरेर खाए धेरै राम्रो होला। परदेशमा आएर आफ्नो पसिना बगाउनुभन्दा स्वदेशमै आफ्नो पसिनाले स्वदेशमै आफ्नो पसिनाले उमारेको अन्न पानी खानु पाएछ कति राम्रो हुन्छ जस्तो लाग्छ। हवस् त साथीहरू, यही दुई चारवटा शब्दसँगै आजको ब्लग यहीँ बन्द गर्छु। जाँदा जाँदै तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने साथी हो, सङ्घर्ष नै जिन्दगी रहेछ, जिन्दगी नै सङ्घर्ष रहेछ। छोरा मान्छे भएर हार खानु भएन, परिवार आफ्नो साथमा छ, हातमा हात मिलाएर अघि बढ्नु नै महानता रहेछ भन्ने जस्तो लाग्छ। यति भन्दै मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु साथी हो। जय देश, जय नरेश, जय नेपाल। सेवारो।